हाई हेलो नमस्ते, welcome back to my another video. फेरि पनि हजुर सबैजनालाई स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ मेरो नाक थोरै टालिएको छ अनि झन् स्वर अर्कै भइरहेको जस्तो लाग्दैछ मलाई आफै। सो आजको भिडियोमा चाहिँ त्यस्तो स्पेसलवाला चाहिँ केही छैन, तर नयाँ कुरा के छ भने हाम्रो मम्मीले घरमै गमला बनाउनु हुँदैछ।
गमला
सो म चाहिँ देखाउनेवाला छु है, प्लास्टिकको, त्यो पनि पुरानो प्लास्टिकको डिआइवाई भनौँ न है।
हुन्छ कि होइन, हुन्छ कि होइन भनेर ट्राई गरेको।
सो ट्राई गर्नुहुँदैछ, हुन्छ कि होइन भनेर ट्राई गर्नुहुँदैछ अरे। म चाहिँ लाइभ बस्नु सोचिरहेको थिएँ, फेरि यसो हेरेको नयाँ चलिरहेछ यार, किन भ्लग नबनाउने र भनेर आइसकेँ म। ल हेरौँ है त। ल चन्द्रिकाले चाहिँ यहाँ पर्खिरहेको छ, चन्द्रिकाले पर्खिँदैछ। अनि यहाँ छ हाम्रो गमला, हाम्रो मम्मीको पुरा ठुक्काउनु हुँदैछ अरे क्या। गमला बनाउनु हुँदैछ यहाँ पुरा। यो चाहिँ कपाल काटिदिनु भनेर कपाल पो गर्नु लगाएको त मम्मी त गमला बनाउनुतिर पो बिजी, पुरा सिलाएर। प्लास्टिकको पनि कति ठाउँमा गमला हुन्छ नि त साथीहरू। अनि हामीले चाहिँ ट्राई गरेको क्या, यो प्लास्टिक नै किनेर चाहिँ यसलाई सिलाउँदा कस्तो हुन्छ होला भनेर। त्यही भएर पाहाडतिर चाहिँ यस्तै चलाएको देखिन्छ बढी। अनि मम्मीले चाहिँ यो पोहोरको प्लास्टिक होला, ओढ्नलाई ल्याउनु भएको होला सायद कि के गर्नुलाई। अनि चाहिँ चातचुत भएछ क्या सबै, यो बाख्राहरूलाई छोप्दा पाठाहरूलाई छोप्दा होला। अनि निकालेर चाहिँ मम्मीले चाहिँ गमला बनाउन थाल्नु भएको छ साथीहरू। अनि यहाँ हाम्रो प्यारी साथीले पर्खिनु हुँदैछ पुरै गोल्डेन, यसको नाम त गोल्डेन डक पो राख्नुपर्छ होला हौ।
शनिबारेमा गएर ल्याउनु पर्ने गमला।
को अन्त जाने यो शनिबार, के भन्नुहुन्छ?
अल्छी पनि लाग्दैछ।
म पनि हिँड्नु अल्छी लाग्छ हौ, जुका आइसक्यो होला अब त।
सुन्तलामा पर्छ गमलै ल्याउनु।
अनि पर्खिनु न अलिक दिन, म पठाइदिन्छु नि, दिउँला न।
अनि त्यो 100 रुपियाँ गोटाको गमलाहरू
खै 100 रुपियाँ गोटाको त मैले त मसिनो मात्रै देखेँ हौ,
त्यो बोजूकाइलीको जस्तो हौ।
त्यो त सानो लाग्यो हौ मलाई।
अनि हो त्यस्तै त ल्याउनु खोजेको।
त्यस्तो मसिनो त कहाँ राख्नु?
के को मसिनो कहाँ राख्नु? त्यो मसिनो फुलहरू रोप्नु, त्यो उयो फुल रोप्नुहरू राम्रो हुन्छ।
कुन
ऊ त्यो कदम फुल जस्तो उयो, अनि ऊ त्यो पनि रोप्नु राम्रो हुन्छ। त्यस्तोमा त जरा लामो जाँदैन र झेम्टेटै
नाइजेरिया कि के पो कदम फुल जस्तो त जेनेली ए जन के पो हो त्यसको नाम त, फुलको नाम पनि।
के त्यो त्यस्तोमा जरा लामो जानु पाउँदैन अनि झेम्टेटै राख्नु।
यहाँ छ हाम्रो मम्मीको दल, फुलको दलहरू चाहिँ साथीहरू यसरी सोखिन।
हो तिनीहरू रोप्नु राम्रो हुन्छ।
अब यिनीहरू रोप्ने गमला ल्याइदिनु पर्यो अरे मैले।
दर्जन किन्दाखेरि दर्जन किन्दाखेरि त्यो उयो तैँले लिएको दमकबाट लिएको जस्तो चाहिँ ठुलै उ त्यो उपल्लोको गमला जस्तो
हो त्यहीहरू नै सम्झेर मैले लिएको, त्यस्तै रोप्ने भन्नुहुँदै थियो होइन।
हो। त्यो रोप्नु चाहिँ त्यो ठुलै गमला चाहिन्छ। त्यो यिनीहरू त हुन्छ त्यो सानो गमलामा। त्यो 100 रुपियाँ 100
यो प्लास्टिकको चाहिँ कसरी गोटा अरे?
यस्तो त कुन यहाँ पर 10
राजकुमार अङ्कल त घाँस काट्नु हुँदैछ कि घाँस अङ्कल पनि एकछिन नबस्ने पो रहेछ
10 रुपियाँ कहाँदेखि
तल डाँडामा,
बस्दैन नि।
खालि बाहिरै कुदिहिँडेको देख्छु बारीतिरै।
दुखिया मान्छे त्यस्तै हुन्छ, बस्नै मन लाग्दैन, मनले अराउँछ।
हो रहेछ। मर्निङ चन्द्रिका आयो हौ, जिस्किन्छ म त पुरा। चन्द्रिका चन्द्रिका यहाँ, चन्द्रिका यता आऊ। पत्याउँदैन पो त साथीहरू मलाई त चन्द्रिकाले त पुरै जिस्किन्छ, पुरै पुरै। मम्मी अघि जस्तो कपाल गरिदिनु न। चिसोले यिनीहरू पनि। खोइ हाँसहरू कता जानुभयो? आज राति त सपनामा त हाँस किन्ने मान्छे पो आएको थियो, तपाईँहरूकोमा हाँस बेच्नु हुने छैन भन्दै।
त्यो चल्लाहरू खोलेको छ है।
अह छोप्नु भनेर खोलिन। सो गाइज बिहानीको खाजासँगै बाख्राहरूको दिन सुरुवात भइसकेको छ। अब आफ्नो त अब यस्तै हो। चन्द्रिका आओ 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 आओ। रातभरि पानी परेर दिन पनि यस्तो छ, जे होस् शीतल छ भनौँ। अनि मम्मी चाहिँ घाँसदेखि भर्खरै आउनुभएको छ। अनि यहाँ सेना मेनाहरूलाई घाँस दिँदै हुनुहुन्छ हाम्रो मम्मी हजुर चाहिँ। ओ पल्लोहरू हतार भइसक्यो घाँस खानुलाई। यो त घाँसै खाएको छैन किन? के अरे? ए नमिठो र ए अँ रहेछ पर त नि, तर खेल्दै खान्छ होला। पुरानो पर पर छियाङ किरे होला, किरे होला। के हो या? के खाने? घाँस खाने? आज चाहिँ थम्बनेलमै बाख्रा मगर राख्नु पर्यो।
यो बाख्रामा पनि ठुलो बलियो छ।
के भयो त नि? म एडिट गरेर बलियो बनाउँछु। ए मजाले खाँदो रहेछ त यहाँ हाम्रो बाजेको पोक्लौ। ए दिएँ मुनालो हो यो नङ्लो। ल साथीहरू, म चाहिँ अहिले भर्खरै उठेको, अनुहार पनि नधोई यहाँ भ्लग गर्नु स्टार्ट गरिसकेँ है त। अनि गमलादेखि सुरु भएको थियो भ्लग चाहिँ खासमा, अनि त्यति क्लिप गरेपछि चाहिँ मैले चाहिँ भ्लग गर्न छोडिदिएको थिएँ किनकि फोनको ब्याट्री सकेको थियो। अनि त्यही भएर आज चाहिँ नेक्स्ट मर्निङ डे भनौँ न। पानी परेर चिसै चिसै होइन, रातभरि पानी परेर। ए हाँस रानी त यता पो, राजा रानी त। हाई रोडहरू पनि सबै खोलिएछ हौ पानीले साथीहरू। पहाडको चाहिँ यही राम्रो छ क्या, गर्मी चाहिँ नहुने क्या साथीहरू, शीतल। यस्तो गर्मी मतलब अहिले त मौसम सिजन गर्मी सिजन हो नि त, चिसो हजुर चिसो मात्रै होइन, चिसो छ एकदमै। बाजे चाहिँ पर रक्सी पकाउनु हुँदैछ। मौसम चाहिँ पुरै खतरा। ओए फल्नु थालेछ बडहर। ए उली
यसको भेरी पनि छ।
खेल्दैछ उता।
अस्ति दबाई लगाइदिएर अलिक त मासीको थियो त, मासीको थियो त फेरि यो घाममा उ हुँदा निस्किँदो रहेछ के।
ऊ अर्को उता पनि हो, ऊ अर्को पनि
अस्ति दबाई लगाएर मास अलिक त हराएको थियो त फेरि क्या,
एउटा दुइटा हुन्छ होला, फैलिहाल्छ नि।
सबै मरेकै थिएन कि क्या हो।
सो गाइज, अब चाहिँ हामी मम्मी छोरी चाहिँ लाग्यो घाँस काट्नतिर, पुरा डोको सोको बोकेर। म चाहिँ फेरि खाली छु एकदम। बाख्राको लागि अहिले चाहिँ ल्याउनु पर्ने कि। अनि हामी चाहिँ लुकेर यो चोरी बाटो जाँदैछौँ, किनभने चन्द्रिकालाई चाहिँ बारी राखेको नि त, अनि त्यो पनि गयो भने फेरि बानी हुन्छ र हिँडेको हिँडेकै गर्छ होला भनेर हामी चाहिँ लुकेर जाँदै गरेको। ए यहाँ पनि अमिलोको बोट रोप्नु भएको कि आफै जाएको?
पहिला चाहिँ नबोल्न चन्द्रिकाले सुन्छ होला।
ओके, क्या क्या पढ्न गर्न पर्ता है। अब यो दाल कसले तपाईँले रोपेको?
बाजेले।
गरेछ। आमामा साफी पो रोपेको रहेछ।
यो चाहिँ मैले रोपेको यिनीहरू चाहिँ डिङ्गुले।
यो त रहरी दाल होइन?
नबोल्नु चन्द्रिकाले सुन्छ।
अनि यो त बोजू काइलीहरू। वा आज चाहिँ राति पानी परेको थियो कि साथीहरू, यस्तो रमाइलो दिन भएको छ नि, कस्तो मिठो हावा चलेको।
त्यो त भरे लगिदिनु पऱ्यो त्यो।
मैले हिजो अस्ति नै हेरेको, फेरि बोजूहरूले पनि लान्छ भनेर के पनि भने।
लान्छ नि, लानु अलिकति लानु।
उफ, रोडहरू पनि पानी परेर ग्रग गुग्रुक भइगएछ। वाह, कितनी सुन्दर जङ्गल। उफ, कस्तो मिठो हावा आएको यार।
यो यहीँ थियो।
ल, हामी चाहिँ रोडै रोड जाँदैछौँ। घाँस चाहिँ यहाँ माथि मासतिर काट्नुपर्ने।
उमै पऱ्यो होइन, ठिक्क त्यो सिमाना यो त हाम्रो तल्लो त्यो बाँसहरू यो ठिक्क बाँसदेखि उता योमा उयो टोकेको छ यता माथि त्यो पनि हाम्रो यो चाहिँ
केमा? यो त धोत्रो छ त नि उ त्यहाँ रुखको ढुवाङ। मैं तेरे झांसे में न आऊंगी, अरे रे जा जा। यहाँदेखि झऱ्यो भने त साथीहरू सिधै खोलामा खस्छ। ल, मम्मी चाहिँ लाग्नुभयो। अब मेलो चाहिँ यता छ, रोड चाहिँ यतै छ। ए बाजेले दाउरा यहाँ ठिक्क पारिराख्नु भएको रहेछ। लु लाग्यो है। अब रोडले गर्दा भूगोलै चेन्ज भएको छ यताको।
परदेखि जाँदा चन्द्रिकाले हेर्छ होइन,
हेर्दैन हौ, देख्दैन।
त्यसो देख्दैन हौ तल ठाउँ यस्तै हेर्दा।
हामी चाहिँ चन्द्रिकादेखि लुकिएर आएको होइन साथीहरू। अनि ओइ डोठे निङ्गुर, ए के पो डोठे अरे पाखे। अनि हाम्रो हल्ला सुनेको छ क्या, घर चाहिँ अलिक उतै छ नि त, सुनेछ पुरा कराउँदैछ। निङ्गुर भेटेँ हो साथीहरू मैले। म त घाँसै देखिँदैन त, के काट्नुपर्ने।
छ होला हाम्रो छ अलिअलि हेरेँ।
सो गाइस, यहाँ पर चाहिँ घर, बाबाको नयाँ घर। अनि मम्मी चाहिँ पहिलोचोटि आउनु हुँदैछ आज। घाँस काट्ने उ गर्दै गर्दै हामी चाहिँ हाम्रो भाषामा चाहिँ लामपञ्चा भन्छ क्या। अनि हेर्नु अहिलेसम्म अस्तिदेखि आउनु भएको थिएन क्या। अनि त्यही भएर अब काम गर्नुपर्छ यता, बानी त गर्नु पर्यो भन्दै भन्दै हामी चाहिँ आउँदैछौँ। मम्मी चाहिँ आज पहिलोचोटि आउनुभएको है मम्मी चाहिँ यहाँ। ल, भोकटे त यहाँ मजाले फलेछ, हावाले लडायो होला। त्यो झन्डा हो कि के हो यहाँ पनि, यहाँ थियो अस्ति त। आमामा निङ्गुर त यहाँ छिपिसकेछ।
लु हिँड्नु हिँड्नु, भातहरू पकाउनु पर्यो घाँस काटेर। त साथीहरू, बिहानको भ्लग चाहिँ मैले मतलब बिहानदेखि चाहिँ बिहान घाँस काट्नु गएदेखि चाहिँ कन्टिन्यू गरिनँ मैले, किनकि त्यहाँ गएपछि कन्टिन्यू गर्ने मोमेन्ट अलिकति भएको थिएन। सो अहिले चाहिँ खानासाना खाएर दिउँसोको, अनि म चाहिँ अब दुःख सुख त्यस्तै हो साथीहरू, बाँचुन्जेल त हाँसेरै बाँच्नु पऱ्यो होइन। अनि म चाहिँ बनाउन लागिरहेको छु आज जलेबी, जुलाफी, जेरी। म चाहिँ बनाउनु लागेको छु आज जेरी। सो अनि म चाहिँ यहाँ पत्ता टिप्न आएको, यी यत्रो यत्रो क्या ठुल्ठुलोवाला पत्ता, अनि यो चाहिँ ओछ्याएर अनि त्यसमाथि चाहिँ म राख्छु जेरी। ओके, सो पत्ता चाहिँ यहाँ माथि माथि छ, तर म भेट्नु चाहिँ भेट्छु अलिकति, हेर्दा चाहिँ माथि के उरिन्छ हौ, हेर्दा माथि भए पनि भेट्ने ठाउँमै छ छनु चाहिँ। रातभरि पानी पऱ्यो तर कस्तो गर्मी छ क्या दिउँसो चाहिँ, कहिले चाहिँ धुम्मै हुन्छ। हेर न त्यो पनि पुरा बरली चन्द्रिके, यसलाई चाहिँ कहीँ हिँड्नु हुँदैन हामी, आइहाल्छ। चन्द्रिका आऊ, बाजेलाई नभोक है। चन्द्रिका, चन्द्रिका। सो गाइस, मैले चाहिँ पत्ता ल्याइसकेँ। अनि मैले चाहिँ एकदम नर्मल बनाउनु लागेको छैन, चिनी उमालिसकेँ। ऊ बाजे आउनु हुँदैछ हौ तलदेखि।
चन्द्रिका आइज आइज नि,
अनि पिठोमा पनि केही लगाएको छुइनँ, चिनीमा पनि केही लगाएको छुइनँ, फुड कलर धरी पनि छैन।
आइज मामु आइज
सो जेरी चाहिँ एकदम सेतो हुनेवाला छ। अनि मैदा मात्र मुछिसकेको छु मैले होइन, भिजाइसकेको। अनि
आइज
चिनी चाहिँ यहाँ उम्लिसकेको छ।
आइज आइज
अनि मैदा यहाँ मैले भिजाइसकेको छु है अघि नै।
ल नगर्नु नि यसो गर्नु ल।
चन्द्रिका। सो अनि मसँग चाहिँ त्यस्तो यो बनाउने सामान पनि छैन होइन, म चाहिँ प्लास्टिकमा नै लाएर छेडाएर त्यसलाई चाहिँ यस्तो यस्तो घुमाइदिन्छु, जेरी भइहाल्छ। ल साथीहरू, मैले चाहिँ यो पत्ता चाहिँ यसरी ओछ्याउनुको लागि लिएको यहाँ। यहाँ मात्रै लाग्यो भने राख्यो भने अलिक कस्तो लाग्यो क्या, अनि त्यही भएर मलाई चाहिँ हुन त केही हुँदैन यतिकै राख्दा पनि, तर मलाई चाहिँ बानी छ क्या यसरी यो रोटीहरू के केहरू यसरी राखेको, सानैदेखि हेर्थेँ अनि यसरी राख्दा चाहिँ रमाइलो लाग्छ क्या मलाई। सो मैले चाहिँ ला निस्किन्छ त भाइ, यसरी ओछ्याइदिएको छु। निकाल्नु चाहिँ यहाँ छ यो नत्र यो एप्पल त खानु त पर्ने हो। हा जलेबी घुमाइदियो, जलेबी भइहाल्यो, केही छैन। आएर हेर्नु न, आयो मऱ्यो म त।
त्यो कन्ती सानो भयो, ताई
यो खुल्ला भएन के।
ताई हुनुपर्ने नि ठुलो।
एउटा एउटा पोल्नु दुई दुई पोल्नु।
त्यही गर्नु पर्यो। अब यो तेल त सबै उता पो जान्छ त। यहाँ यस्तो त नहुने पो रहेछ। यहाँ छ फेरि दुःख, यस्तो दुःख गरेर खुवाउने छोरी तपाईँले पाउनुको लागि तपाईँले निकै पहिलाको जुनीमा मेहनत गरेको हुनुपर्छ।
हिरादान गरेको
ला रोटी आयो मऱ्यो म त।
कसरी नडल्लिएको?
यो नउ हुने त यस्तो पो हुँदो रहेछ, न ऊ भएर के यो होला यो धेर खुल्ला अब नभएर चुप या खा यहाँ
के खुल्ला नभएर कि उ सोडा नभएर?
ए कि मैदा मात्रै भएर। यो भन्दा त बरु रोटी बनाएको भए हुन्थेछ।
सोडा सोडा हाल्दाखेरि चाहिँ
केही छैन, अर्ग्यानिक साथीहरू,
अलिक म सानो सानो लगा न त्यो पल्लो जस्तो।
यस्तो मसिनो। पानी छिटाउँदैछ guys. So guys, this is organic जेरी। यस्तो भएको छ है जेरी चाहिँ। यो के हो के हो थाहा छैन मलाई। यहाँ चाहिँ केही छैन, केही लगाएको छैन मैले मार मसला पनि। यहाँ के छ भने मात्र मैदा छ अनि तेल अनि चिनी छ गाइस। तर तेल र चिनी भएको कारणले मिठो चाहिँ मिठो छ, हेर्दा नराम्रै देखिए पनि। सो कमेन्ट पर नाइस ट्राई इतनी तो लेख ही सकते हैं आप लोग। पानी पर्यो, पिट चाहिँ
के हो त्यो चाल्ने कुराको चाहिँ?
माथि छानाको त्यो त केही होइन, खाली चाल्ने थियो, राखिदिएको थियो। घाम लाग्यो अब चर्के घाम।
म देखाउँछु।
खाँदैछ चन्द्रिकाले पनि, यसले के चाहिँ खाँदैन, धेर गुलियो छ यो त, तर झर्ला नि रङहरू सबै फेरि चन्द्रिकादेखि त तिग्लो पो हुन्छ र फेरि ताप्लो
नखानु त गुलियो छ।
ताप्लो जे हुन्छ। धेरै खायो भने हाम्रो गुलियो प्लस तेल पनि छ नि त। गुलियो कुकुरलाई मन पर्दो रहेछ, गाई बाख्राले चाहिँ खान्छ कि होइन होला? खाँदैन, तितो खाँदो रहेछ बाख्राले चाहिँ।
त्यो उब्रेको चिनी चाहिँ के गर्नु?
तातो
उब्रेको चिनी के गर्नु?
खानु सब्जी
यही लगाइराख्ला हुन्छ।
मिठो भयो, खानु हुँदैन नि त हौ गुलियो धेरैदेखि।
उब्रेको अर्को पनि मिठो।
मैले चाहिँ हात नधोइ नै खान सुरु गरेँ, किनकि खान मन लाग्यो। Not bad, not bad. जस्तोसुकै होस्, तेल र चिनी लागेपछि भइगयो, मिठै छ। गर्न आँटेको।
अनि एकछिन चाहिँ ल एकछिन नानी त।
धेरै चाहिँ खान सकिँदैन यो चिज, मिठै छ भनौँ।
यो
यस्तो खाएपछि चाहिँ पिरो नुनिलो अमिलो पो खानु मन लाग्छ त।
तल नाइसे जमिन छ त।
अहिले
गइदिनु।
अहिले आजकल पनि हुन्छ नाइट्रोजन बेनी? कहिले फलेको?
अस्ति फलेको पाकेको।
टिपी लिएर खानुपर्छ।
हिजो देखेको टिपिलिएर।
अब त आलु पो। ल साथीहरू, चिनी खोइले मात्रै, अब चाहिँ आलु अनि त्यसपछि टिम्बुर र खोर्सानीको पिरो अचार छ यहाँनिर। एक चम्ची देखाउँछु ल। पिरो अचार यो चाहिँ। यसरी पोलेको आलु चाहिँ खानुभएको छ कि छैन? खानुभएको छ भने कस्तो लाग्छ भन्नु होला। मलाई चाहिँ बब्बाल खतरा मिठो लाग्छ। त्यो अझै त्यो टिम्बुर हुन्छ नि, यत्रो यत्रो टिम्बुर हो, त्योसँग अचार पिरो कुट्यो अनि त्यहाँदेखि दामी हुन्छ साथीहरू। आलु पोल्यो यसरी अनि त्यसपछि अचार यसरी लायो अनि तातो।
त्यसो भने हामी पनि धनी नै परिन्छ। मेरो हल्का दिँदैन, तिमीहरूले भोट पनि पाउँदैनौ।
काट्दैछ। मम्मी पनि हुनुहुन्छ नि साथीहरू फेरि यतापट्टि।
उसको के घुमाउँदैछ?
ल बाई बाई।